हेलो एभ्रिवान, सबैजनालाई आजको यस भिडियोमा स्वागत छ। आजको मेरो ब्लग चाहिँ रुमबाटै सुरु भइरहेको छ अनि आज बिहानको 8 बजिराखेको छ। अब 9 बजीतिर म यहाँदेखि निस्किन्छु। म अहिले ललितपुरमा छु। यहाँदेखि अब म किर्तिपुर जान्छु। किर्तिपुरमा टियुमा मेरो सानो काम छ र अरू थुप्रै कामहरू छ। मैले धेरै कुराहरू आज गर्नुपर्ने छ, त्यो पनि 3 बजेभन्दा अगाडि। सो 3 बजेभन्दा अगाडि म जे जे गर्छु ती सबै कुराहरू आज भ्लगबाट तपाईँहरूलाई देखाउन चाहन्छु। त्योभन्दा पछाडि चाहिँ 3 बजेभन्दा पछाडि चाहिँ म कलेज जान्छु अनि कलेजको भिडियोहरू चाहिँ आउँदैन, तर त्योभन्दा अगाडि मैले गरेको सबै भिडियो चाहिँ आज आउँछ। सो अन्तिमसम्म हेर्नुहोला र मसँगै रमाउनुहोला। Okay, let's see together.
यतै बाटो जाने हो, यही बाटो त ठिक छ हैन, त्यही भएर अब आफ्नो बाटो आफैको। ल है दाइ, ल दाइ लाग्यो। साउन्ड चाहिँ एकदमै हावा नोइज आउँछ, तर ए यार एउटा कुरा कस्तो भने यो वाउ छे यो आँखा पनि हेर, के भने हावा सरर एकदम बढी हावाको साउन्ड आउँछ। अनि यसलाई एउटा आइडिया त लगाइयो, तर यो आइडियाले त्यस्तो काम गर्छ जस्तो मलाई लागेन। किनभने मैले हेलमेट चाहिँ बन्द गर्नुपर्छ के, हेलमेटको सिसा जब मैले बन्द गरिनँ तब यो खतमै हुन्छ, मलाई थाहा छ। हामी चाहिँ जाँदैछौँ नखीपुरदेखि, नखीपुर। औ यार कस्तो ट्यान्टे गरेको हो फेरि। छे, हावाको रहरसँगै उडिरहन म। ओ सर, कहाँबाट आएको तपाईँ? तपाईँले मिस्टेक गर्नुभयो। अब म यस्तो गर्छु कि अनि सुइया जान्छु अनि सर गएर यस्तो म नागिहाल्छु। बिस्तारै चाहिँ बिस्तारै कुद्नुपर्छ है, साह्रै हावा खुनु आइरहेछ। म भित्रभित्रै जानु पर्थेछ यार, मैले मिस्टेक गरेँ, यो बाटो आएर मैले गल्ती गरेँ, प्रभु क्षमा गर्नुहोस्। अब मलाई धेरै टाइम लाग्ने भयो यार, छ्या आमै। बाटोहरू अलिअलि घ्याचाघुचुक हुन्छ अनि यो घ्याचाघुचुकमा चाहिँ होस पुऱ्याएर कुदाउनु पर्छ, किनभने जिन्दगीमा धेरै कुछ गर्नु छ, एउटा राइडमै जिन्दगी फाल्नु हुँदैन। सो मिलाएर दामी तालले कुदाउनु पर्छ, तर एक दुईवटा गाडीले चाहिँ उछिन्नै पर्छ है, किनभने गेजाङ गुजुङमा हिँड्नु हुँदैन। गेजाङ गुजुङमा हिँड्यो भने चाहिँ फेरि ओ नो हुन्छ नि त। चिलमा कुदाउने हो होइन, 50भन्दा स्पिड कुदायो भने फेरि ट्राफिकले हानिहाल्छ। त्यो हुँदाखेरि कोही कोहीले उछिनेर अगाडि गइहाल्यो भने पनि कदापि पनि त्यो उछिनेर गयो भने पनि त्यसलाई म जित्छु भनेर कुदाउने होइन के। के को टिटिटो यार, जाम भएपछि के को जाममा त टिटिट गर्न पाइँदैन त सर। 50भन्दा बढी कुदाउनु हुन्थेन यो रोडमा, तर मैले चाहिँ 63 होइन 73 को स्पिडमा कुदाएको थिएँ। अनि पक्रिहाल्यो, 500 रुपियाँ तिरेँ। 500 रुपियाँ तिरेर कहाँ हुन्छ र, 1 घन्टाको क्लास लिनु पर्यो। सबैभन्दा छेउ चाहिँ गएर लाइन लाग्नु, 1 घन्टाको क्लास पनि मजाकै हुन्छ, सबै मजाको हुन्छ, तर जाने, लाइन लाग्ने अनि बिलहरू पे गर्ने अनि झिक्ने, यो चाहिँ अलिकति बोरिङ हुन्छ। अरू त सबै कुरा मजा नै हुन्छ। मलाई आज रुगा लागिराखेको छ, सो अलिकति ख्यार ख्यार खुरखुर अनि ठ्यास ठ्यास ठुस ठुस चाहिँ मेरो आवाजमा पक्कै पनि भइराखेको छ। एउटा कुरा चाहिँ साथीहरू के हो भन्दाखेरि यो बाइक कुदाउँदै गर्दाखेरि हामी लाइसेन्स निकाले पनि एकचोटि त्यो ट्राफिकको 1 घन्टाको क्लास चाहिँ सबैले लिनुपर्छ जस्तो लाग्छ क्या। त्यो एकदमै राम्रो हुन्छ। त्यहाँनिर चाहिँ साँच्चै कहिले नजानेको कहिले नसुनेको कुराहरू त्यहाँनिर सुन्न पाइन्छ। कोरेको यो बिचको रेखाको अर्थ के हो, यो बिचबिचमा टुक्रा किन भयो, रातो कलरले किन कोर्यो, पुरै कलर किन कोर्यो, यो सबैको अर्थहरू के के हो सबै एक्सप्लेन गरिदिन्छ क्या त्यहाँनिर।
अहिले चाहिँ म आइपुगेँ टियुको कार्यालय बल्खुमा। यहाँबाट मैले अब फर्महरू लिएर यो साइटबाट चाहिँ मैले फर्म लिनुपर्छ। यहाँनिर काउन्टर छ, यो काउन्टरबाट मैले फर्म लिनुपर्छ। यहाँबाट चाहिँ हामीलाई चाहिने जुनै पनि फर्म, माइग्रेसनको, प्रोभिजनको अथवा हामीलाई चाहिने ट्रान्सक्रिप्टको कुनको फर्म चाहियो त्यो फर्म त्यहाँनिर माग्ने। अनि त्यहाँ फर्म मागिसके पछाडि भाउचरको लागि पैसा पे गर्नको लागि यहाँ तलको ब्याङ्कमा भाउचर भर्न जानुपर्छ। तर जहीँ पनि लाइन लाग्नुपर्छ।
म मेरो काम आधी घन्टामा फत्तै सिध्याएर अरू काम भ्याउनलाई निस्किहाल्छु भनेर सोचेको थिएँ, तर त्यस्तो भएन। म बसेको 2 घन्टा भइसक्यो। कम्युनिकेसन ल्याक भएर भतिजले अस्ति गरिसकेको काम मैले फेरि पनि दोहोऱ्याएर गरेछु अनि यो मेरो गल्ती हो। यसबाट मैले धेरै कुरा सिक्नुपर्छ। अब अहिले यति धेरै मान्छे आइसक्यो कि, यति धेरै मान्छे आइसक्यो कि अनि एकदमै झ्याउ भयो। मैले धेरै काम आज भ्याउनु पर्ने थियो, भ्याइनँ। अब म फर्केँ, म कलेज।
ए सर छिटो कुदौँ है, मलाई फेरि बिस्तारै किनेको मनै पर्दैन भन्नाले परिस्थिति अनुसार त ठिकै हो, तर गेजाङ गुजुङमा बस्यो भने चाहिँ ठोकिन्छ कि भनेर अलिकति मनले त्यो भन्छ नि त, मनले। ए स्पिड कुदाउने हो क्या यो, बिस्तारो भन्ने कुरा हुँदैन क्या यो। बिस्तारो जति बिस्तारो कुदायो उति एक्सिडेन्ट हुने बढी सम्भावना हुन्छ क्या यस्तो भिडभाडमा चाहिँ, मेरो विचारमा है, मेरो अनुभवमा चाहिँ। किनभने बिस्तारै कुदायो गेजाङ गुजुङ गेजाङ गुजुङ अघि एउटाले ठ्याक्कै ठोकाइहाल्छ, बरु अलिकति स्पिड कुदाउने अनि अगाडि निस्किने अनि खुल्ला कुद्ने हो क्या। अगाडि सट्ट निस्किने, यस्तरी सट्ट अगाडि निस्किने अनि खुल्लामा सरर कुद्ने, फेरि गजाङ गुजुङ आयो फेरि छिरिहाल्ने अगाडि। अब के गर्नु, यस्तै त छ। हेर न यार, यस्तो गजाङ गुजुङ भएपछि चाहिँ मलाई लास्टै नरमाइलो लाग्छ क्या। छ्या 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 छ्या। हर्क साम्पाङको गीत चाहिँ त्यस्तो हुन्छ नि त, छ्या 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 छ्या। यस्तो भिडभाड चाहिँ मलाई छ्या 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 लाग्छ। अनि अलिकति अगाडि जाने अनि त्यहाँदेखि wow beautiful, wow super wow भन्दै कुदाउने हो। अब जिन्दगी यस्तै त होला नि हैन, यस्तै त होला। आमोइ र यहाँदेखि उता छिर्दै छिर्दै एकैछिन है सर, यहाँबाट के गर्ने के गर्ने, यो त यहाँभित्र बस्दो रहेछ। मौज छ जिन्दगी, मौज छ, मौज छ, सबैको जिन्दगी मौज छ।
सबैजनालाई धेरै धेरै धन्यवाद छ, किनभने भिडियोलाई अन्तिम समय हेरिदिनु भयो र बिचबिचमा मैले धेरै भिडियोहरू गर्न पाइनँ, एकदमै गज्याङ गुजुङ गज्याङ गुजुङ भयो। आज धेरै कामहरू हतार हतार हतारमा मैले धेरै काम गरेँ, धेरै काम गरेर पनि कलेजमा भ्याएर पनि आएँ अनि आउँदा आउँदै भिडियो गर्न चाहिँ बिर्सेछ र मैले त्यही दुईवटा सिन दुई तिनवटा मात्रै मैले भिडियो गरेँ अनि त्यही भिडियोलाई राखिदिएँ। सबैजनाले हेरिदिनु भयो, धन्यवाद, फेरि पनि धन्यवाद, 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 धन्यवाद। नेक्स्ट भिडियोमा हामी भेट्नेछौँ।